आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, क्षमा चाहन्छु। आज कुनै व्यस्तताले भन्दा पनि यो आकस्मिकताको कारणले गर्दा म तपाईँहरूको कार्यक्रममा समयमा आउन सकिनँ र धेरै तलमाथि भएको छ। मैले धेरै बोल्ने कुरा पनि म सान्दर्भिक ठान्दिनँ, किनकि मेरो कुरा सुन्ने पेसेन्स अब विद्यार्थी साथीहरूसँग बाँकी पनि छैन, त्यो म बुझ्न पनि सक्छु। यो यति लामो समय भइसक्यो। म आज ढिलो आउनु पर्ने कारण चाहिँ तपाईँहरू सबैले बिहान थाहा पाइसक्नु भएको छ कि आज बिहान उठ्दा नउठ्दै हामीले बिहानै अहिले नेपाल सरकारको प्रवक्ता सञ्चार मन्त्रीजीको वार्तालाप भएको एउटा अडियो बाहिर आएको सुन्यौँ। त्यो अडियो बाहिर आइसके पछाडि अहिले आज संसदको बैठक 1 बजे बस्ने भनेको बैठक यो विषयको बारेमा टुङ्गो नलाइकन बस्न सक्दैन भन्ने हाम्रो माग रहने कुरा स्वाभाविक भयो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय मन्त्रीजीले राजीनामा दिने कुरा यो सामान्य स्वाभाविक कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा भनेको प्रधानमन्त्रीजीले यो अडियो एक महिना अगाडि सुन्नुभएको भन्ने कुरा समाचारसँगै बाहिर आएको र यो सुनिसके पछाडि प्रधानमन्त्रीजीले सञ्चार मन्त्रीका बारेमा गर्नुभएको टिप्पणी मात्रै राखेर हामीले हेऱ्यौँ भने काभ्रेले एउटा प्रतिभा जन्माएको छ, काभ्रेलाई धन्यवाद छ। यो प्रधानमन्त्रीले 3 दिन अगाडि भन्नुभयो। मैले गोकुल बास्कोटालाई एकतिर राखेर तौलिएँ भने बाँकी रहेको सबैको तौलले पनि पुग्दैन, यो पनि प्रधानमन्त्रीले केही दिन अगाडि भन्नुभयो। एक महिना अगाडि यो अडियो सुन्नुभएको हो भने हामीले अहिले गर्ने प्रश्न यो रह्यो, प्रधानमन्त्रीले त्यो तौलेको कुरा गोकुल बास्कोटाको वेट भन्नुभएको हो कि गोकुल बास्कोटाले जुन कुराको माग अडियोमा गर्नुभएको छ त्यति माग गर्ने, त्यति जम्मा गर्न सक्ने त्यो क्षमता भएको अर्को कुनै मन्त्री मसँग छैन भनेर त्यसको बारेमा तुलना गर्नुभएको। प्रश्न त यो उठ्ने भयो, प्रधानमन्त्रीको जानकारी बिना यो कुरा भएको छैन भन्ने मान्य हो भने त्यसमा प्रधानमन्त्रीको संलग्नता रह्यो कि रहेन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। यो विषय छिनोफानो नहुने बेलासम्म, नेपाली नागरिकलाई नबताउने बेलासम्म यो संसद अगाडि बढ्न सक्दैन भन्ने कुरा संसदमा आज हामीले बताउनु पर्ने थियो। त्यही कुरा अहिले बताएर आएका छौँ, जसले गर्दाखेरि संसदको बैठक समयमा सुरु भएन, म आउन पाइनँ। म यसको लागि क्षमा चाहन्छु। यति मात्र कुरा छ। मेरो विद्यार्थीलाई मेरो धेरै कुरा छैन। तपाईँले आज दुईजना गजबको मोटिभेसनल स्पिकर्सको कुरा सुनिसक्नु भएको छ। खास गरिकन सृष्टिको मलाई पनि सुन्ने मन थियो। मैले तपाईँलाई मोटिभेट गर्ने भन्दा पनि उहाँहरूको कुरा सुनेर आफू पनि केही उत्प्रेरणा लिएर जाने मन थियो, तर आज मैले लिन सकिनँ। मेरो धेरै कुरा भन्नु छैन। तपाईँहरूलाई जम्मा एउटा कुरा, एसईको परीक्षाको तयारी गरेर बसिराख्नु भएको तपाईँले राम्रो गर्नुभयो भने के हुन्छ भन्ने बारेमा तपाईँलाई राम्रोसँग थाहा छ, मैले बताइराख्नै पर्दैन। तर मेरो तपाईँलाई घरमा गइसकेपछि जम्मा एउटा कुरा सोच्न आग्रह छ। तपाईँले एकपटक आफैसँग आज एउटा क्वेसन गर्नुहोस्, तपाईँले एसईमा राम्रो गर्नु भएन भने के बिग्रिन्छ? कथम कदाचित केही भयो, फर एनी रिजन तलमाथि भयो, तपाईँले एक्जाम दिँदै गर्दाखेरि तपाईँले राम्रोसँग तयारी गर्नुभएको थियो, तर तपाईँले सोचेको जस्तो भएन, तपाईँको म्याथ्स भएन, तपाईँको साइन्स भएन, तपाईँको इङ्ग्लिस भएन, कुनै कुरा भएन, तपाईँले सोचेको जस्तो अङ्क आएन, आएन त आएन, त्यो आएन भने बिग्रन्छ चाहिँ के? केही पनि बिग्रदैन। यस्तो परीक्षा जिन्दगीमा हजारौँ हजार परीक्षा दिनुपर्छ। This is just a start. म भर्खर एउटा परीक्षा दिएर आएको छु। अहिले भर्खरको एउटा परीक्षामा मैले नाम लिएको मन्त्रीजी फेल हुनुभयो। यस्तो परीक्षा जिन्दगीभर दिनुपर्छ। अनि परीक्षासँग डराउन थाल्यो भने तपाईँले त बाँच्नै छोडिदिए हुन्छ। जो डरायो त्यो गयो, त्यो सकियो। डरबाट बाहिर निस्किनु भयो भने त्यसले तपाईँलाई नतिजा दिन्छ, यो पटक नतिजा अर्को पटक दिन्छ। त्यसले जम्मा एउटा कुरा सोच्नुहोस्, मैले राम्रो गर्ने हो, राम्रो मेहनत गर्ने हो, कोसिस गर्ने हो, परिणाम आउँछ विश्वास गर्ने हो, परिणाम आएन भने चिन्ता गर्ने होइन। हामीले तपाईँहरूले कतिले महाभारत हेर्नुभएको होला, पढ्नुभएको होला। महाभारतको बारेमा एउटा एकदम रङ इन्टरप्रिटेसन छ। महाभारतमा भगवान कृष्णले अर्जुनलाई कर्म गर, फलको आशा नगर भनेर भनेको चाहिँ काम गर, परिणाम के आउँछ भन्ने बारेमा चिन्ता नगर। कतिजना मान्छेले आफ्नो भाग्यमा विश्वास गर, तिम्रो कन्ट्रोलमा के पनि छैन भन्यो भनेर इन्टरप्रिटेसन गर्छ। That's wrong, त्यो होइन।
त्यसको मरल, त्यसले हामीलाई सिकाउन खोजेको कुरा के हो भने मेहनत गर, आफूले गर्नुपर्ने काम गर, तर don't get obsessed with result. मेरो जिपिए कति आउँछ, यसको भन्दा मेरो बढी आयो, यसको भन्दा मेरो कम आयो, त्यो कुराबाट अब्सेस्ड, नेपालीमा हामी आसक्ति भन्छौँ। आसक्त कुनै पनि न धनबाट, कुनै पनि सौन्दर्यबाट, रूपबाट, कुनै पनि कुराबाट नभएको जस्तै नतिजाबाट, परिणामबाट, प्रतिफलबाट if you just get obsessed, तपाईँलाई आजदेखि मेरो जिपिए कति आउँछ, मसँगै बस्ने साथीको जस्तो आउँछ कि आउँदैन, गएको वर्ष एक्जाम दिने दाइको जस्तो आउँछ कि आउँदैन, मामाको छोराको जस्तो आउँछ कि आउँदैन, आयो भने मेरो बाले के भन्नु होला, मेरो आमाले के भन्नु होला, मेरो टिचरले के भन्नु होला, आयो भने यो होला। तपाईँ यति कुराबाट सोचिराख्नुभयो, that is obsession. तपाईँको दिन रात तपाईँलाई त्यो कुरा लखडिरहेको छ। Get out of it, बाहिर निस्कनुहोस् यसबाट, केही पनि फरक हुँदैन। राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, मेहनत गर्नुहोस्। परिणाम आएन भने आएन, केही पनि बिग्रन्न। 10 कक्षापछि 11 आउँछ, 11मा राम्रो गर्ने, 11 पछि 12 टुङ्गिन्छ, 12 पछि तपाईँले राम्रो गर्नु। तपाईँहरू कोही मान्छे मेडिसिन पढ्ने इच्छा गर्नुभएको मान्छे हुनुहुन्छ, तपाईँले 12मा राम्रो गर्नुभयो, यहाँको एन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ, एन्ट्रान्समा राम्रो गर्नुभयो, एन्ट्रान्समा राम्रो गरिसकेपछि फेरि 5 वर्ष राम्रो गर्नुपर्छ, 5 वर्ष राम्रो गर्नुभयो, मेडिकल काउन्सिल एक्जाम राम्रो गर्नुपर्छ, मेडिकल काउन्सिल राम्रो गर्नुभयो, त्यो दिन डक्टरको सर्टिफिकेट लगाएको दिन then you will realise, ए मेरो लडाइँ त सुरु नै भएको रहेछ। किनकि एमबिबिएस गरेको दिन तपाईँलाई थाहा हुन्छ एमबिबिएस गर्नु त के पनि होइन रहेछ, एमबिबिएस गर्ने त जताततै जताततै भेटिँदो रहेछ। मैले त पोस्ट ग्रेजुएसन गर्नुपर्ने रहेछ, फेरि जाँच दिनुपर्छ, फेरि पोस्ट ग्रेजुएसनको जाँच दिने दिनमा फेरि नम्बर आउँछ, नम्बर आएको दिन थाहा हुन्छ पास हुनुभयो भनेको जस्तो पाइँदैन पढ्नु, भनेको जस्तो पास गरेर पढ्यो, फेरि जागिरको जाँच दिन गयो, त्यहाँ गएर फेल हुनसक्छ। जिन्दगीभर जाँच दिनुपर्छ। अनि अहिलेदेखि 10 कक्षा पढ्ने मान्छे अहिलेदेखि डरायो भने कहिले हो बाँच्ने, कहिले हो हाँस्ने, किन डरायो? डरबाट बाहिर निस्कने हो। डरबाट बाहिर निस्किसके पछाडि सबै कुरा जित्न सकिन्छ। त्यो एक्जामिनेसनको अब्सेसनबाट बाहिर निस्कनुपर्छ। एसएलसी मैले तपाईँहरूभन्दा धेरै वर्ष पहिला दिएँ, हाम्रो पालामा अहिले एसएलसी भन्थ्यो। मैले सिद्धार्थ वनस्थली स्कुल पढेको, यो कथा म सबैलाई तपाईँलाई पनि सुनाउने मन छ। सिद्धार्थ वनस्थलीबाट एसएलसी दिएको बेलामा, त्यो बेलामा हामीहरूको 50जना, अहिलेभन्दा अहिले फरक छ, त्यो बेलामा 50जना विद्यार्थी छानेर एउटा स्पेसल सेक्सन हुन्थ्यो, सेक्सन जे। त्यो सेक्सनमा लगेर 50जनालाई अलिकति हामीले खतरासँग भन्छौँ नि, खतरासँग पढाउँ, किनभने त्यो क्लासबाट चाहिँ बोर्ड आउनुपर्छ। त्यो बेलामा टप 10, बोर्ड फर्स्ट बोर्ड सेकेन्ड भन्ने चलन थियो। टप 10 स्टुडेन्ट जति बढी निक्ल्यो त्यति बढी राम्रो, स्कुलको प्राइड त्यही कुरामा थियो। त्यो 50जना विद्यार्थीभित्रको एउटा विद्यार्थी थिएन म त्यहाँ। त्यो क्लास म हुँदै गर्दा, त्यो क्लासरुमको एउटा विद्यार्थी हुँदै गर्दा मेरो ध्यान अरू कुरामा थिएन। म यही तल रातोपुल भन्ने ठाउँमा हुर्केको। त्यो रातोपुल भन्ने ठाउँमा मसँगै अर्को स्कुल, यस्तै अर्को प्राइभेट स्कुलमा पढ्ने मेरो साथी थियो, उसको नाम गोपाल हो। गोपाल र म सँगै खेलेको, सँगै ती हाम्रो एउटै त्यति बेला फेरि जम्मा फेरि ठुलो भएपछि ठुलो मान्छे बन्ने भनेको फुटबल प्लेयर बन्ने भन्ने थियो। उसलाई मभन्दा राम्रो फुटबल पनि खेल्थ्यो, मभन्दा राम्रो पढ्थ्यो, गाउँथ्यो, नाच्थ्यो, त्यो एक्स्ट्राअर्डिनरी थियो। गोपाल देखेँ कि डाहा लाग्थ्यो, ईर्ष्या लाग्थ्यो। तर मलाई के थियो भने यसपालिको एसएलसी एक्जामिनेसनमा म बोर्ड आए पनि आउला, नआए पनि नआउला, तर गोपाललाई चाहिँ जितेर छाड्छु भन्ने थियो। एसएलसीको रिजल्ट आयो, रिजल्ट आइसक्यो मेरो क्लासबाट त्यो बेलामा 6जना बोर्डमा आयो, म केही नम्बरले आएँ, तर मलाई केही नम्बरले बोर्ड आएन, मेरो बुवालाई मेरो छोरा यति नम्बरले आएन, मेरो बुवाको नम्बर हिसाब गर्न थाल्नुभयो, मलाई त्यसको चिन्ता थिएन। मलाई एउटै कुरा थियो, मेरो यति नम्बर आयो, मैले गोपाललाई जितेँ जितेँ भन्ने थियो। So as quite a bit happy, मलाई कता कता खुसी लाग्यो, यति नम्बरले त पुग्यो भन्ने थियो। तर त्यसको केही समय पछाडि गोपालको पनि रिजल्ट थाहा पाइसकेपछि थाहा भयो एसएलसीमा पनि गोपालले मलाई जित्यो। बोर्डमा त आएन, तर मेरोभन्दा 2-3 नम्बर बढी लिएर आयो। त्यहाँ पनि म गोपालसँग आएँ। म साइन्स पढ्न गएँ, गोपाल म्यानेजमेन्ट पढ्न गयो। गोपालले ठाउँ छोड्यो, त्यो ठाउँबाट बिचमा मेरो एकचोटि भेट भयो, लामो समयसम्म भेट भएन। अलमोस्ट तपाईँको कति 50, 12, 14, 15, 16 वर्ष होला, 16-17 वर्ष पछाडि गोपालसँग मेरो भेट भयो यही रातो पुल। र आयो त्यत्रो साथीसँगै, त्यत्रो साथी नचिन्ने कुरै भएन। आउन साथै त्यो बेलामा म नेपाल स्टुडेन्ट युनियन पार्टीको एउटा युथ स्टुडेन्ट अर्गनाइजेसनमा काम गर्थेँ। त्यो स्टुडेन्ट अर्गनाइजेसनमा काम गरिसके पछाडिको त्यो त्यतिखेर गोपाल म कहाँ आयो, यत्रो लामो समय साथी भेट भयो, हामी एकछिन भलाकुसारी गऱ्यौँ। भलाकुसारी गरेपछि उसले आएको पर्पस मलाई बतायो। उसको पर्पस के थियो कि ऊ एउटा सामाजिक आन्दोलनमा काम गर्छ, खास गरी एचआइभी पोजिटिभ भएको मान्छेहरूसँग, र उसले एउटा पोस्टर बनाउनु छ। त्यो पोस्टरमा के लेख्नु छ भने एचआइभी एड्स राजनीतिक मुद्दा हो, त्यसैले यसको बारेमा कुराकानी गरौँ। कोही मान्छेसँग हात मिलाउँदैमा एचआइभी सर्ने होइन। सो एचआइभीको बारेमा यङ मान्छेहरूलाई बताउँ। र उसले त्यो पोस्टरमा एकजना युवा नेता खोजे र त्यो बेलामा आजभन्दा दसौँ वर्ष अगाडि उसले त्यो बेलामा मलाई खोज्दै गर्दा उसले उसको मसँग लागेको उसको प्रपोजल चाहिँ के थियो भने उसले फोटो बनाउँछ त्यो पाम्पलेटमा, मेरो मलाई त्यो फोटोमा देखाउँछ, म एकजना एचआइभी पोजिटिभ भएको मान्छेसँग हात मिलाएर आउँछु। मैले भने फाइन, युथहरूको कज हो, मैले I happily accepted that. अनि उसले मलाई त्यसपछि मैले उसलाई सोधेँ, अनि मसँग को हुन्छ त, कहिले कहिले सुटिङ गर्ने, को हुन्छ भन्दै गर्दाखेरि उसले मलाई एकैपटक कुनै विदाउट एनी हो, ए तिमीसँग फोटोमा त म हुन्छु भनेर। मैले त्यो बेला त्यति भन्न साथ मैले अब तुरन्त मैले अर्को क्वेसन सोध्नुभन्दा पहिला मेरो दिमागमा एचआइभी पोजिटिभ भएको मान्छे को हुन्छ भन्दै गर्दा गोपालले भन्यो म हुन्छु। गोपाल अहिले यही कपनमा बस्छ, उसको पनि सानो सानो दुईवटा बच्चाहरू छ, we are still very good friends, राम्रो मान्छे छ, उनै अहिले पनि टोल सुधारमा काम गर्ने, क्लब्सहरूमा काम गर्ने गजबको मान्छे छ, राम्रो राम्रो छोरा हो, राम्रो श्रीमान हो, राम्रो बुवा हो, राम्रो सिटिजन हो। अनि मैले पछि गोपाललाई अलिकति मेरो कुरा गर्ने भएपछि मलाई एकछिन त म कुरा गर्न सकिनँ, एकछिनपछि मैले उसलाई सोधेँ के कसरी भयो? गोपालले मलाई भन्यो ड्रग्स। अनि मैले कहिले सोद्धाखेरि त्यही एसएलसी पास गरिसके पछाडि जब उसले उत्कृष्ट अङ्क लिएर आएर ऊ म्यानेजमेन्ट पढ्न गयो, त्यही पढ्न गएको 2 वर्ष, जुन 2 वर्ष म जुन क्याम्पसमा गएँ, म गएको क्याम्पसमा मैले पढेँ, विद्यार्थी राजनीतिमा लागेँ, म फुटबलबाट बास्केटबल खेल्न थालेँ, त्यही 2 वर्षको बिचको छोटो समय ऊ ड्रग्समा गयो र त्यही ड्रग्समा जाँदै गर्दाखेरि त्यो छोटो समयको सङ्गत र उसको निर्णय, ड्रग्समा जाने, ड्रग्स लिने उसको निर्णयले आज गोपाल छ असल मान्छे, असल खराब होइन, निर्णय असल र खराब हुन्छ, तपाईँको डिसिजन असल र खराब हुन्छ, तपाईँको छनौट असल र खराब हुन्छ। गोपाल मेड रङ चोइस, ऊ रङ मान्छे थिएन, उसले रङ चोइस बनाउँदै गर्दाखेरि आज गोपाल लडिरहेको छ, हामी साथ दिइरहेका छौँ उसलाई, तर उसको त्यो रङ चोइसको यत्रो ठुलो भार आज उसले हामी सबैले बोक्नु परेको छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह, यस्तो परीक्षा जीवनभर आउँछ, जीवनभर दिँदै जाने, प्रत्येक नडराइकन परीक्षा दिने हो र जब छनौट गर्ने बेला आउँछ राइट कुरा छान्ने हो, किनकि भोलि तपाईँ लड्दै गर्दा तपाईँसँग त्यो लडाइँ लड्नुपर्ने बेलामा तपाईँ एक्लै हुनुहुन्छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, एसईको मलाई तपाईँलाई शुभकामना छ, तपाईँले राम्रो गर्नुहुन्छ, यत्रो स्कुल पाउनुभएको छ, परिवार छ, तपाईँ आफै लाग्नुभएको छ, you have got the community, सबै कुरा छ, तपाईँहरूले मेहनत गरेर काम गर्नुभएको छ, मेरो तपाईँलाई शुभेच्छा छ, राम्रो गर्नुहोला। तर राम्रो भयो भएन भन्ने कुरा एक्जाम दिइसके पछाडि आफूले कोसिस गर्ने हो, तलमाथि भयो भने रत्तिभर नडराउनु, केही बिग्रेको हुँदैन, फेरि आउँछ, फेरि आउँछ। जिन्दगीमा यस्तो एक्जामिनेसन हाँसी खुसी दिने, नतर्सिनु। तपाईँलाई कसैले आइरन गेट भनेको छ भने होइन, यो काठको ढोका हो, धकेलेपछि खोलिहाल्छ, यो अर्को ढोका आउँछ। यस्तो यसले कसैले आइरन गेट भन्छ भनेदेखि भने त्यो आइरन गेट सेट दिमागमा निकालिदिइहाल्नुहोस्, केही होइन आइरन गेट। यो तपाईँहरूलाई स्कुलले राम्रो फाउन्डेसन दिने कोसिस गरेको छ, त्यसलाई एप्रिसिएट गर्नुहोस्, यत्रो भ्यालु तपाईँलाई दिएको छ, एप्रिसिएट गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गरेपछि प्रयास गर्नुहोस्, प्रयासको परिणाम आउँछ भन्ने विश्वास गर्नुहोस्, आएन भने अगाडि बढ्नुहोस्, यति गर्नुहोस्। र मैले भनेको जस्तो कुनै पनि निर्णय गर्ने बेलामा तपाईँले मलाई सम्झाउनु पर्दैन, मेरो साथी गोपाललाई सम्झिदिनुहोस्। कुनै रङ कुरा दिमागमा आयो त्यस पछाडि आयो भने सम्झिदिनुहोस् कि कुनै पनि, मैले एउटा इक्जाम्पल यस्तो थुप्रै कुरा आउँछ, थुप्रै यस्तो क्षणहरू आउँछ जतिखेर तपाईँलाई यो गरौँ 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 भन्ने लाग्छ। त्यो गरौँ गरौँ भनेर लागेको बेलामा त्यतिखेर एकपटक सोच्नुहोस् कि तपाईँलाई थाहै हो, म अस्ति भर्खर एसएलसी दिएको जस्तो लाग्छ, अहिले क्लास 4मा 3मा पढ्ने मेरो छोरी छ, अझ मेरो साथीहरूको छोराछोरीहरू त उनीहरू एसएलसी दिने बेला भइसक्यो, अस्ति भर्खर जस्तो लाग्छ। एसएलसी दिएपछिको त्यो बेलामा तपाईँहरूको थाहा छैन मलाई, त्यो बेलामा त हाम्रो 6 महिना बिदा हुन्थ्यो, 6 महिना घुम्न पोखरा जाने कि यहाँ जाने भन्ने प्लान अस्ति भर्खर गरेको जस्तो लाग्छ। हेर्दा हेर्दै जान्छ age, time just flies. त्यो भएकोले गर्दाखेरि त्यो लामो यात्रा गर्नु छ, एक्लै गर्नु छ, यो कुरा सोचेर तपाईँहरूले आफ्नो राइट डिसिजन्स गर्नुहोला, गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई मेरो शुभकामना दिँदै यो मौका दिनुभयो, म ढिलो धन्यवाद दिन्छु, ढिलो आएकोमा क्षमा चाहन्छु। धन्यवाद, नमस्कार, अल the best, Jay Nepal.
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। उहाँ व्यस्त हुनुहुन्छ। अब हामी उहाँलाई बिदाई गर्नेछौँ मायाको चिनो प्रदान गरेर। मायाको चिनोको लागि एकैछिन म प्रमुख अतिथिज्यूलाई रोक्छु। त्योभन्दा अगाडि यस कार्यक्रमको स्पोन्सर यस कलेजका लागि आयोजक संस्था।